नेपाल क्रिस्चियन समाज एनसिएसका उपमहासचिव डाक्टर रेभरेन्ड मुकुन्द शर्माज्यूलाई म यो समय दिन चाहन्छु।
आज यो गोर्खा नगर इसाई समाजले आयोजना गरेको क्रिसमस ख्रिस्ट जन्मोत्सवको उपलक्ष्यमा मलाई यहाँहरूले आमन्त्रण गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट, नेपाल क्रिस्चियन समाजको तर्फबाट, मेरो मण्डलीको तर्फबाट र मेरो परिवारको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी जुन यो प्रोग्राममा उपस्थित भएका छौँ, यो अवसरमा म यहाँ सबैलाई क्रिसमसको शुभकामना दिन चाहन्छु। आजका यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, पास्टर, अगुवाहरू र विश्वासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, र म धेरै लामो समय लिन चाहँदैन। टाइमको पाबन्दीलाई ख्याल राख्दै म परमेश्वरको वचनबाट एउटा दुईटा पद, लुकाको पुस्तक 2:11, 2:10 र 11मा क्रिसमसको साँचो अर्थको चिन्तन गर्दा अथवा मनन गर्दा यहाँ यसरी लेखिएको छ, तर स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, म तिमीहरूलाई शुभ समाचार, सुसमाचार ल्याउँछु जसले मानिसहरूलाई ठुलो आनन्द दिनेछ। आज दाउदको सहरमा तिमीहरूका लागि एक मुक्तिदाताको जन्म भएको छ, उहाँ मसीह प्रभु हुनुहुन्छ। र यो समय आनन्द मनाउने समय हो, धन्यवाद दिने समय हो र ख्रिस्टले संसारमा ल्याउनु भएको प्रेम र शान्ति बाँड्ने समय हो। हामी यो कार्यक्रममा यस प्रकारले यहाँ जमघट भएको छौँ र परमेश्वरले हामीलाई यो आशीर्वाद दिनुभएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
र मभन्दा पहिला यहाँ शुभकामना दिनुहुने विभिन्न व्यक्तित्वहरूबाट हामीले धेरै कुराहरू सुनिसकेका छौँ। केही पार्टीगत रूपमा, केही सरकारी तौरबाट र केही कानुनी कुराहरू पनि हामीले यहाँ सुनेका छौँ। म एक दुईटा कुराहरू मात्रै बताउन चाहन्छु। संविधानले, यहाँहरू सबैजनाले यो हेरेको हुनुपर्छ, नेपालको संविधानको धारा 26 ले प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार आफ्नो धर्म अभ्यास गर्ने, अवलम्बन गर्ने र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गर्दछ। र त्यस्तै प्रकारले यो युएसडिआरको विभिन्न सम्झौताहरू, मानवाधिकार सम्बन्धी घोषणापत्रको 18औं आर्टिकलले के बताउँदछ भने सबैलाई विचार, विवेक र धर्मको स्वतन्त्रताको अधिकार छ। यस अधिकारको आफ्नो धर्म वा विश्वास परिवर्तन गर्ने स्वतन्त्रता र एक्लै र अरूसँग समुदायमा र सार्वजनिक वा निजी रूपमा शिक्षण, अभ्यास, पूजा अथवा आराधना वा पालनामा आफ्नो धर्म वा विश्वास प्रकट गर्ने स्वतन्त्रता समावेश गरिएको छ।
र हामीलाई थाहा छ, हामीले यो क्रिस्चियन इतिहासमा, नेपालको क्रिस्चियन इतिहासमा यो स्वतन्त्रताको निम्ति हाम्रा अग्रजहरूले धेरै प्रार्थना र धेरै परिश्रम गर्नुभएको थियो र परमेश्वरले आज हामीले यो धार्मिक स्वतन्त्रताको अभ्यास गर्दा आएका छौँ र परमेश्वरले अवसर दिनुभएको छ। र अहिले संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँ धार्मिक स्वतन्त्रताको कुराहरू हामी देख्दछौँ, जो मौलिक अधिकारभित्र पर्दछ र कानुनले हामीलाई त्यो अवसर दिएको छ, त्यहाँ हामीले त्यो बेनिफिट लिएका छौँ। र अघि हामी कतिजना पूर्व वक्ताहरूज्यूले भन्दै हुनुहुन्थ्यो कि कानुनको कति कुराहरू मलाई थाहा छैन, यहाँ गुठीको कुराहरू आएको छ र नेपाल क्रिस्चियन समाजले चर्चहरू गुठीमा जानुपर्छ भनेर धेरै वर्षदेखि जब हामीलाई कानुन र संविधान हामीलाई नेपाली जनतालाई प्राप्त भयो, त्यसमा केही धाराहरूमा यो गुठी सम्बन्धीको स्पष्ट व्याख्या गरिएको छ। त्यति मात्रै होइन, त्यसको कार्यविधि बनेको छ, त्यसको कानुन बनेको छ, कसरी दर्ता गर्ने भनेर त्यसको फर्म्याट बनेको छ। र कति समयमा हामीले थाहा गर्दछौँ, कति समयमा यहाँ भनिने गरिन्छ कि यो कानुनको बारेमा मलाई थाहा छैन। अब यो हामीले यो कानुनसँग सम्बन्धित व्यक्तिहरूलाई र त्यसका रहेका प्रावधानहरूलाई लिएर मण्डलीहरूलाई गुठीमा दर्ता गर्नको लागि हामी सबैजनालाई यो 2025ले हामीलाई सहायता, परमेश्वरले यो 2025मा हामीलाई यो दर्ता गर्नलाई अझै सहायता गर्नुभएको होस्। त्यसकारणले नेपाल क्रिस्चियन समाजले यो विषयमा पहल गरिरहेको छ र अहिले भर्खर महासचिवले कति कुराहरू भनेर जानुभयो, हामी तयारी छौँ। त्यसकारणले मेरो अनुरोध छ, हामीले आत्मिक रूपमा र हामीले सर्वाङ्गीण रूपमा समाजसेवा गर्दैछौँ र हामी यो देशका नागरिक हो। र एउटा भाष्य निर्माण भएको छ, यहाँहरूलाई थाहा होला कि जब धर्म परिवर्तनको कुराहरू आउँछ क्रिस्चियनहरूलाई मात्रै टार्गेट गरिएको त्यहाँ देखिन्छ। हामीले भन्ने गर्न आएको के छ भने, म क्रिस्चियन हुँ भन्न पाउनु पर्दछ, म प्रभुलाई विश्वास गर्न, म विश्वास गर्दछु भनेर मेरो आस्था हो भन्न पाउनु पर्दछ। कति समय त्यो कुरालाई रोकावट गरिएको अवस्थाहरू हामीले देखेका छौँ। त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, कानुन अनुसार अथवा बाइबलमा पनि हामीले पाउँदछौँ कि हाम्रो आफ्नो परमेश्वरले हामीलाई त्यो स्वतन्त्रता दिनुभएको छ र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यस संसारमा आउनुभएको हो भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ सुसमाचार सुनाउनलाई हामीले जबरजस्ती कसैलाई कसैको धर्म परिवर्तन गर्दैनौँ, तर हामी चाहिँ हाम्रो आस्थालाई अभ्यास गर्न पाउनुपर्छ, अवलम्बन गर्न पाउनुपर्छ र हामीले आफ्नो धर्मको बारेमा म क्रिस्चियन हुँ भनेर हामीले प्रचार गर्न पाउनुपर्छ। र म यही यहाँहरूलाई शुभकामना दिन चाहन्छु कि यो आउने वर्ष 2025ले गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा अझै परमेश्वरले यी गाउँ गाउँहरूमा प्रभुलाई नचिनेका दाजुभाइहरूको बिचमा यहाँहरू गएर सुसमाचार र सबैले हामीले सुसमाचार प्रचार गर्न सकौँ, येशू नै प्रभु हुनुहुन्छ भनेर घोषणा गर्न सकौँ। र यही भन्दै मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।